शान्तिक्षेत्र प्रस्ताव, शान्तिक्षेत्र नेपाल भनेर राजा वीरेन्द्रले उनको राज्याभिषेकका समयमा गरेको उद्घोषणलाई म लुम्बिनीसँग गाँसिएको एउटा दह्रो राजनैतिक कदम मान्दछु। म राजनैतिक विश्लेषक होइन, एउटा राष्ट्रप्रेमी नागरिक मात्र हुँ। हुन त उनको के विचार थियो मलाई बिल्कुलै थाहा छैन, तर मलाई थाहा छ यसले देशको सार्वभौमिकतालाई सबल बनाउने थियो। राजा वीरेन्द्रको मानवीय पक्ष र सोझोपनलाई म कदर गर्दै उनीप्रति सम्मान प्रकट गर्दछु। पूर्व उल्लेखित सबै घटनाचक्रले राजा वीरेन्द्रको सेरोफेरो र खास गरी उनको हृदयभित्र रहेको मानवीय एवं प्रजातान्त्रिक मूल्यप्रतिको संवेदनशीलतालाई उजागर गर्छ जस्तो मलाई लाग्छ। समग्रमा राजा वीरेन्द्रको व्यक्तिगत चरित्र मलाई एकदमै सरल, प्रजातान्त्रिक र मानवतावादी लाग्थ्यो। यी कुराहरू मैले उनको व्यवहार र बोली वचनबाट ठम्याएको हुँ। त्यति मात्र होइन, अन्य दृष्टान्तहरूबाट पनि यसको पुष्ट्याइ हुन्छ भन्ने मलाई लाग्छ। उदाहरणार्थ पशुपतिमा उनको नाममा सहारा भनेर नवनिर्माण गर्ने कुरा होस् अथवा बुढानीलकण्ठ मन्दिर परिसरमा उनको मूर्तिको स्थापना गर्ने कुरा होस्, मैले त्यसको प्रतिवाद गर्नु नै धृष्टता भए पनि उनले मेरो भनाइ र तर्कलाई मान्नु सानो कुरा थिएन।